सम्पूर्णमा मेरो न्यानो अभिवादन। Good morning, good afternoon, good evening to whichever time you are tuning in. I'm your IELTS educator, Robert Chamling Rai, working under Silicon Education Damak. As of now, we'd like to welcome you all to My Next Education YouTube channel. अनि हामीले यो IELTS 2026 प्रिपरेसनको मास्टर क्लासको श्रृङ्खलामा हामीले विभिन्न कुराहरूलाई हेरेका छौँ। So finally we have landed to lecture 7, जहाँ चाहिँ हामीले बेसिकली एकाडेमिक स्पिकिङ टास्क अथवा टेस्टको विषयमा हेरिरहेका थियौँ। अनि हामीले विगतको क्लासमा चाहिँ जुन पार्ट वानमा हामीले विभिन्न कुराहरूलाई छलफल गरेका थियौँ, त्यसको सारांश हजुरहरूलाई दिनुपर्दाखेरि हामीले यो हेरिरहेका थियौँ त्यसको इन्ट्रोडक्सनको बारेमा। We were looking about the overall structure, अनि हामीलाई कुन प्रकारले टाइम उहाँहरूले एलोकेट गर्नुभएको छ त्यसको विषयमा हेरिरहेका थियौँ। We were also looking about part one, जहाँ चाहिँ उहाँहरूले इन्ट्रोडक्सन अनि इन्टरभ्यू, जहाँ चाहिँ हामीलाई 4 टु 5 मिनट्स दिएको हुन्छ, त्यो हेरिरहेका थियौँ। And after that we come to part two, जहाँ चाहिँ we talk about the individual long turn, जहाँ चाहिँ हामीलाई 3 टु 4 मिनट्स दिएको थियो। And finally when we came to part three, जुन चाहिँ के थियो, टु वेज डिस्कसन, जहाँ चाहिँ हामीलाई कति टाइम दिएको थियो, 4 टु 5 मिनट्स। यसलाई चाहिँ हामीले दुईतर्फको छलफल पनि भनेर भनिरहेका थियौँ। अनि त्यो क्लासको अन्तमा हामीले तपाईँहरूलाई एक दुईवटा प्रतिज्ञा गरेका थियौँ। त्यो प्रतिज्ञालाई पुरा गर्नका निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। सो त्यो प्रश्नहरूलाई तपाईँले चौतारामा बिसाउनुहोस्, किनभने अब सुस्केरी ल्याउने समय आएको छ। किनभने आज चाहिँ हामीले जुन हामीले गरेका आइएल्स जुन स्पिकिङ हुन्छ, त्यसको चाहिँ मूल्याङ्कन गर्ने मापदण्डहरू चाहिँ के छन् त, त्यो विषयमा हेर्नेछौँ। त्यति मात्र होइन, उहाँहरूले चाहिँ त्यो अङ्क प्रणालीलाई चाहिँ कुन प्रकारले विभाजन अथवा बाँड्नु भएको छ, त्यो कुराहरूलाई हामीले आज विस्तारमा हेर्नेछौँ। अनि आइएल्स स्पिकिङ टेस्ट चाहिँ कतिदेखि, 0देखि 9सम्म हामीलाई स्कोर गरिन्छ, यो कुरा त हामीलाई थाहा नै छ है। It ranges from 0 all the way to 9. अनि त्यो चाहिँ कसरी क्यालकुलेट गरिएको छ भन्दाखेरि तपाईँले यो कुरा बुझ्नुहोस् कि फाइनल ब्यान्ड स्कोर चाहिँ calculated on the basis of four equally weight criteria. हामीले पास्टमा पनि हेरिरहेका थियौँ, राइटिङ टास्क वानमा, टास्क टूमा मार्किङ क्राइटेरियामा के के थियो, त्यो कुराहरूलाई हामीले विस्तारमा छलफल गरेका थियौँ। अनि एभ्री पार्टले, जस्तै हामीले हेरिरहेका थियौँ कोहेरेन्स एन्ड कोहिजन होइन, लेक्सिकल रिसोर्सेस, अनि grammatical range and accuracy, task achievement, अनि यिनीहरूलाई चाहिँ वान के भन्छ, वान फोर्थ वान फोर्थ भनेर हामीले बाँडेका थियौँ। ठिक त्यसरी नै यो क्लासमा पनि हामीलाई कुन आधारमा उहाँहरूले जज गर्नुहुन्छ, when we are sitting down just across them अनि इन्टरभ्यू दिँदाखेरि हामीलाई कुन आधारमा उहाँहरूले न्याय गर्नुहुन्छ, त्यो आज हामीले हेर्नेछौँ। अनि त्यसको विषयमा हामीले छलफल गर्नु हुँदाखेरि हामी यो कुरा बुझ्छौँ कि यो चाहिँ इक्वली वेट क्राइटेरिया हुन्छ, जुनले चाहिँ 25% कन्ट्रिब्युट गरेको हुन्छ अथवा one fourth. At the end यो सबै मिलेर कति हुन्छ इन्टु, जब यो चारवटा हामीले यो कुराहरूलाई बाँड्छौँ, लास्टमा चाहिँ गएर चाहिँ त्यसले चाहिँ, I'm not मेन्टिङ, मैले यो भन्नु खोजेको चाहिँ यो होइन कि हामीले इन्टु गर्नुपर्छ, तर एट the and चाहिँ यो कुल मिलाएर 100% हुन्छ भन्ने कुरा हामीले स्पष्ट गरी बुझेका छौँ। सो आज चाहिँ त्यो मूल्याङ्कन, त्यो मापदण्डको मूल्याङ्कन गर्ने हिसाबमा हामी आउँदा हुँदै हामीले एक दुईवटा कुरालाई हेर्न जरुरी छ, जुन चाहिँ we will continue with this classes. So be seated because this class is going to be very interesting. किनभने फर्स्टमा चाहिँ उहाँहरूले हामीले जाँच गर्ने तरिका चाहिँ हो fluency and coherence. Fluency and coherence. मैले एकजना मेरो स्टुडेन्टलाई फ्लुएन्सी भनेको के हो भन्दा चाहिँ उहाँले उत्तर दिनुभएको थियो निरन्तरता है। कोहेरेन्स भनेको तपाईँले कतिकति लजिकली तपाईँको आन्सर्सहरू फर्मुलेट गर्नु सक्नुहुन्छ, त्यसको आधारमा चाहिँ। सो आज चाहिँ हामीले उहाँहरूले के को आधारमा हामीलाई जाँच गर्नुहुन्छ भने चाहिँ यो क्राइटेरियामा चाहिँ के के हुन्छ भने, जो बोल्नुहुने व्यक्तित्व हुनुहुन्छ उहाँहरू चाहिँ एक्सेसिभ हेजिटेसन अथवा उहाँहरू चाहिँ अत्यधिक रूपमा नहिचकिचाइकन बोल्यो भने चाहिँ त्यही आधारमा उहाँहरूले के पाउनुहुन्छ, मार्क्स पाउनुहुन्छ। सो त्यो चाहिँ फिलर वर्ड्सहरू जस्तै यो वर्ड्सहरू तपाईँले बेसी युज गर्नुभयो भने तपाईँको ब्यान्ड स्कोर पनि डिप गर्छ, राइट? सो तपाईँ ज्यादा हिचकिचाउने होइन, तपाईँको बडी पोस्चरलाई स्ट्रेट राख्ने होइन। मैले यो कुराहरू तपाईँलाई विगतको क्लासेसमा भनिरहेको थिएँ। So that will give you the inbuilt confidence as to how you speak when you face the examiner. Just feel like you're talking to a friend of yours.
नेचुरल कन्भर्सेसन्स भइरहेको छ। अर्को चाहिँ उहाँहरूले के हेर्नुहुन्छ भने तपाईँको विचारहरू चाहिँ कसरी तार्किक ढङ्गमा तपाईँले त्यो विचारहरूलाई सङ्गठन गरिरहनु भएको छ, how you are logically organizing your ideas, त्यसको आधारमा उहाँहरूले तपाईँलाई जज गर्नुहुन्छ फ्लुएन्सी एन्ड कोहेरेन्समा। अनि तपाईँको युज अफ लिङ्किङ वर्ड्स अनि डिस्कोर्स मार्कर्स। डिस्कोर्स मार्कर्स भनेको चाहिँ वर्ड्स लाइक वेल, फ्रेजेसहरू हो यो है। सो त्यो वर्ड्सहरू तपाईँले कसरी युज गर्नुहुन्छ त्यसको आधारमा। लिङ्किङ वर्ड्स त हामीले बुझेकै छौँ। अल ओभर the class हामीले यो ओभर एन्ड ओभर इन्डल्ज गरेका छौँ कि लिङ्किङ वर्ड्सले चाहिँ कसरी दुईवटा टु बिग मोन्युमेन्ट्स अथवा माउन्टेन्स अफ सेन्टेन्सेसलाई चाहिँ यसले एज अ ब्रिज चाहिँ ग्याप गर्छ, एउटा मेडिएटरको रूपमा चाहिँ त्यो कसरी it comes and saves every one of us। अनि त्यसले चाहिँ एउटा फ्लुएन्सीमा चाहिँ तपाईँलाई डेफिनेटली हेल्प गर्छ, जुन चाहिँ it is a big factor है। अनि तपाईँले हायर ब्यान्ड स्कोर चाहियो भने चाहिँ तपाईँको डेलिभरी चाहिँ स्मुथ हुनु पऱ्यो अनि तपाईँको आइडियाजहरू चाहिँ वेल कनेक्टेड हुनु पऱ्यो। It cannot be haphazard or all over the place। त्यो कुराहरू तपाईँले जाँच गर्न बुझ्न जरुरी छ। डेलिभरी स्मुथ भनेको चाहिँ तपाईँले फ्लुएन्टली इङ्ग्लिसलाई चाहिँ फ्लुएन्टली बोल्न सक्नुपर्ने हुन्छ। अनि तपाईँको आइडियाजहरू वेल कनेक्टेड भनेको लिङ्किङ वर्ड्स अनि डिस्कोर्स मार्कर्सहरू, यो वर्ड्सहरू तपाईँले बुझि नै हाल्नुभयो कतिको इम्पोर्टेन्ट छ। So that will carry 25% अथवा 1/4, right? So moving on, हामीले अर्को चाहिँ लेक्सिकल रिसोर्सेस, हामीले यो त विगतमा पनि हेरेका छौँ। This will also carry कति? 1/4 हो, होइन? लेक्सिकल रिसोर्सेस भनेको के हो? हामीले लेक्सिकल रिसोर्सेस भन्नु बित्तिकै के बुझ्नु पर्यो? रेन्ज अफ भोकाबुलरी, हामीले कति पत्कर उठाएका छौँ त्यो डोकोमा, त्यो कुराहरू तपाईँले बुझ्न जरुरी छ। अनि त्यति मात्र होइन, तपाईँको शब्दहरू तपाईँले कुन प्रयोग गरिरहनु भएको छ। It's important that you know a wide range of vocabulary, तर तपाईँको शब्दको छनावट पनि त त्यतिकै इम्पोर्टेन्ट छ। You cannot use any given word just like that, तपाईँलाई थाहा छ भन्दैमा, होइन? So that's why when I say to you all, तपाईँले वर्ड पाउनु बित्तिकै त्यसको सेन्टेन्सेस बनाउनु भयो भने चाहिँ that way you will be able to get the better grasp of the word है। त्यो सेन्टेन्स अथवा त्यो वर्ड चाहिँ त्यसको कन्टेक्स्टसँग मिल्नुपर्छ। सो that's why तपाईँको वर्ड चोइस इम्पोर्टेन्ट छ। अनि तपाईँको एबिलिटी टु प्याराफ्रेज, प्याराफ्रेज गर्न चाहिँ कति इम्पोर्टेन्ट छ यो त हामीले बुझेकै छौँ। अनि आफ्टर that तपाईँको घरिघरि प्रयोग नभएको शब्दहरूलाई तपाईँले युज गर्न जरुरी छ। कम प्रयोग भएको शब्दहरूलाई चाहिँ तपाईँले प्रयोग गर्न जरुरी छ। वर्ड्स लाइक जुन चाहिँ तपाईँले कमै सुन्नुभएको हुन्छ, होइन, त्यो शब्दहरू चाहिँ इक्जामिनरले सुन्दा पनि ओहो यो मान्छेलाई धेरै वर्ड थाहा रहेछ भन्ने फिल होस्। फेरि it should still align with the words that you're talking, अनि not just that, it should be a part of the coherent whole, होइन? That's something that you need to keep in your mind, right? अनि तपाईँलाई हायर ब्यान्ड चाहिएको ल्याउनुको लागि चाहिँ तपाईँको वर्ड युसेजमा फ्लेक्सिबिलिटी हुनु पऱ्यो अनि तपाईँको एक्सप्रेसन चाहिँ प्रिसाइज हुनु पऱ्यो। एक्सप्रेसन भनेको not the way you show your face है, तर तपाईँको वर्ड्सको एक्सप्रेसन्सहरू चाहिँ प्रिसाइज हुन जरुरी छ। सो त्यसले गर्दा lexical resources will carry a good amount of 25% अनि राइटफुल्ली सो। सो यो कुराहरू तपाईँले भोकेबुलरिज भन्ने हामीले एक्स्ट्रा भिडियो पनि बनाएको छौँ। So you can keep adding to your ammunition है। यो वर्ड्सहरू, नयाँ वर्ड्सहरू तपाईँले सुन्नु बित्तिकै त्यो वर्ड्सहरूलाई चाहिँ तपाईँले you have to make it a part of your organ पनि हामीले भनिरहेका थियौँ। सो थर्डमा चाहिँ आउँछ तपाईँको ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसी, जुनले चाहिँ कति क्यारी गरेको हुन्छ? 25%, or this is also called 1/4 of the entire thing। Grammatical range and accuracy, यसलाई चाहिँ हामीले नेपालीमा के भन्छौँ भने व्याकरणीय, होइन, मैले यो अलिकति I am sorry if I butchered it, विविधता र शुद्धता। तपाईँले कति व्याकरण चाहिँ शुद्ध प्रकारले लेख्नु हुँदैछ त्यो म्याटर गर्छ। So that's why we been wanting to know if you want a separate class on grammar or not. We been thinking about it. If you want, please do let us know on the comment section down below. अनि यो ग्रामेटिकल रेन्ज र एक्युरेसीमा चाहिँ के कुरामा चाहिँ यो निर्भर पर्छ भने तपाईँले व्याख्यालाई चाहिँ कुन प्रकारले त्यसको संरचना गर्नुभएको छ, भेराइटी अफ सेन्टेन्सेस स्ट्रक्चर, त्यो संरचनालाई चाहिँ तपाईँले कुन प्रकारले विविधतामा अथवा डिफ्रेन्सेस, भेराइटी अफ वर्ड्सहरूलाई लिएर कसरी टुगेदर ल्याउनु भएको छ, एमेल्गमेट कसरी गर्नुभएको छ, that's something that really matters। सबै कुरा म्याटर गर्छ है, even the smallest of details। अनि तपाईँको कम्प्लेक्स ग्रामर भनेको चाहिँ के हो भने जटिल व्याकरणलाई चाहिँ तपाईँले सही प्रयोग गर्न सिक्नु पर्यो। Just because you are writing words or saying words in a complex way does not mean you are always right.
सो तपाईँको क्ल्यारिटी हुनु जरुरी छ, complexity if you have, that's even better. तर त्यति मात्र नभएर क्ल्यारिटीसँग कम्प्लेक्सिटी साथसाथै के पनि हुनु पर्यो, तपाईँको त्यो चाहिँ कोहेरेन्ट पनि हुनु जरुरी छ है। सो ग्रामेटिकल रेन्जमा हामीले त्यो कुराहरू हेऱ्यौँ। फ्रिक्वेन्सी अनि सिरियसनेस अफ एरर, तपाईँले कतिचोटि एरर गर्नुहुँदैछ बोल्दाखेरि। सपोज हामीले सुनिरहेको मिस्टेक चाहिँ "He did not went" भन्छौँ हामी। Did not लागिसकेपछि वेन्ट हुँदैन नि त। He did not के हुन्छ? गो हुन्छ नि त। यो रङ हो, यो राइट हो। So this is one common mistakes that we often hear, होइन? "He did not go." So तपाईँको एरर्सहरू कति भइरहेको छ, त्यो आधारमा उहाँहरूले तपाईँले जाँच गर्ने हो। अनि अर्को चाहिँ हायर ब्यान्डले चाहिँ के डेमोन्स्ट्रेट गर्छ भने तपाईँकोमा चाहिँ higher band demonstrates a wide range of structures with minimal errors है। तपाईँको वाइड रेन्ज अफ स्ट्रक्चर्सलाई देखाउँछ अनि तपाईँको एरर चाहिँ एकदम कम्ती छ है भन्ने कुरालाई चाहिँ हाम्रो अगाडि पेस गरेको हुन्छ। So grammatical range and accuracy important छ। So something that's even more important is pronunciation. कतिजनाले हामी यसलाई प्रनाउन्सिएसन भन्छौँ, होइन? कतिजनाले चाहिँ भन्छ कि this word is closely related to the word pronoun, जुन चाहिँ noun, pronoun. It's nothing like that, it's pronunciation. अनि यसले चाहिँ 25% क्यारी गर्छ, that is also one fourth. Pronunciation भनेको चाहिँ नि तपाईँले कसरी उच्चारण गर्नुहुँदैछ शब्दहरूलाई, how are you enunciating the words है। तपाईँले कुन प्रकारले चाहिँ त्यो शब्दहरूलाई उच्चारण अथवा हिज्जे गरिरहनु भएको छ। यसमा चाहिँ के इम्पोर्टेन्ट छ भने तपाईँको क्ल्यारिटी अफ स्पिच अथवा बोलेको स्पष्टता, तपाईँले जब बोल्नु हुँदाखेरि कतिको स्पष्ट तरिकाले बोलिरहनु भएको छ, त्यो कुरा म्याटर गर्छ, होइन? Clarity of speech. अनि त्यसको बाद चाहिँ तपाईँले वर्ड स्ट्रेस अनि अथवा सेन्टेन्स स्ट्रेस, तपाईँले शब्द र वाक्यलाई चाहिँ कतिको स्ट्रेस गरेर बोलिरहनु भएको छ। त्यो भन्दा हुँदी चाहिँ एउटा इम्पोर्टेन्ट कुरामा हामी आइपुगेका छौँ, त्यो जुन चाहिँ के हो? इन्टोनेसन प्याटर्न्स। जस्ट मैले भन्दै थिएँ, इम्पोर्टेन्ट कुरामा हामी आइपुगेका छौँ। इन्टोनेसन प्याटर्न भनेको चाहिँ तपाईँको जब बोल्नु हुँदाखेरि चाहिँ तपाईँको स्वर चाहिँ उतार चढाव, घरि माथि घरि तल हुन्छ। So when I said it is important भनेपछि अलिकति मेरो भोकल रेन्ज माथि गयो अनि it came a deep down. So तपाईँले इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ स्ट्रेस गर्ने, जस्तै say for example, today was a very lovely day. You saw what I did there? एउटै लयमा थिएन नि त। टुडे वाज अ लभली डेमा चाहिँ मैले अलिकति स्ट्रेस गरेँ। So you get to form the opinion कि ए, दिन चाहिँ राम्रो थिएछ है। So that is being conveyed from here to there across the table. तपाईँले त्यो कुराहरू बुझ्न जरुरी छ। अनि तपाईँको intelligibility, sorry, so that's a bit of a tongue twister itself. तर यसमा चाहिँ तपाईँ कति कोहेरेन्टली, तपाईँ कति विवेकशीलता, तपाईँको कति दिमागलाई चाहिँ प्रयोग गरेर तपाईँले उत्तरहरू दिनुहुन्छ है। It's important to bring your personality to the table. If you have a good humor, it's fine, but don't go all haywire क्या फेरि। It's important to bring your personality to the table, provided that तपाईँको उहाँहरूले intelligence. See, I saved myself there with the another butchering of the pronunciation again. So त्यसमा चाहिँ उहाँहरूले तपाईँको इन्टेलिजेन्स पनि उहाँहरूले जाँच गरिरहनु भएको हुन्छ। त्यसको बाद चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ, एक्सेन्ट्स भनेको चाहिँ मैले तपाईँलाई विगतमा पनि भनिरहेको थिएँ, हामी विभिन्न जग्गाबाट आउँछौँ अनि हाम्रो एक्सेन्ट्सहरू डिफ्रेन्ट हुन्छ। मेरो एक्सेन्ट तपाईँले अलिकति भिन्न पाउनुहुन्छ होला है, किनभने म सिक्किममै हुर्केँ, पला बढेँ। So something that's very personal to me. तर त्यति मात्र नभएर तपाईँले पूर्व जानुभयो भने, पूर्व, पश्चिम जानुभयो भने नेपाली बेग्लै पाउनुहुन्छ, दार्जिलिङ जानुभयो भने बेग्लै पाउनुहुन्छ। So what I'm basically trying to say, accent, it does not really matter. उहाँले त्यो हेरिरहेको हुँदैन। इन्डियनको आफ्नै एक्सेन्ट हुन्छ, अमेरिकन, कनेडियन, अस्ट्रेलियन, होइन, स्कटिस, त्योहरू हामीले अस्ति पनि क्लासेसमा हेरिरहेका थियौँ। सो यहाँ चाहिँ के भनिरहेको छ भने तपाईँको एक्सेन्टलाई चाहिँ पेनलाइज गरिँदैन, एज लङ एज तपाईँको स्पिच चाहिँ क्लियर र अन्डरस्ट्यान्डेबल छ। So it's important. फेरि तपाईँ त्यहाँ गएर तपाईँकोले डिफ्रेन्ट एक्सेन्ट ट्राई गर्छु भनेर something that's not original to you, त्यो पनि नगर्नुहोस् होला, because first of all you need to be comfortable with yourself है। त्यो कम्फर्टेबल हुनु एकदमै जरुरी छ। So we made a good point कि यसले पनि कति पर्सेन्ट क्यारी गर्दो रहेछ? 25%. So that is one fourth. So हामीले अहिले हेरेकोमा हाम्रो एसेसमेन्ट र क्राइटेरिया चाहिँ फ्लुएन्सी र कोहेरेन्समा, लेक्सिकल रिसोर्सेसमा, ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसीमा अनि फाइनली प्रनाउन्सिएसन। हामीले कुन प्रकारले चाहिँ त्यो कुराहरूलाई हामीले उच्चारण गरिरहेका हुन्छौँ, त्यो कुराहरूमा चाहिँ धेरै भर पर्छ। This is something अनि that's very important. I think that will also cater to a lot of your, it also demands भनौँ न, a lot of your attention। जुन चाहिँ हो, तपाईँको ब्यान्ड स्कोर चाहिँ फेरि के को आधारमा चाहिँ उहाँहरूले मार्क गरेको हुन्छ? आधार तपाईँहरूको ब्यान्ड स्कोरको। यो कुरा बुझ्दा हुँदै चाहिँ तपाईँले यो बुझ्नु पर्यो, यदि तपाईँले ब्यान्ड स्कोर चाहिँ 0देखि 9 कोही बिचमा हुन्छ, हामीले यो हेरिरहेका थियौँ। ब्यान्ड 6 ल्याउनु भयो भने चाहिँ तपाईँले यो कुरा बुझ्नु पर्यो कि तपाईँले चाहिँ शब्द भाषालाई चाहिँ प्रभावकारी रूपले प्रयोग गरिरहनु भएको छ, तर त्यहाँ चाहिँ केही त्रुटिहरू पनि छ। Or to say, you're using it in an effective way, but there are noticeable errors अनि लिमिटेड फ्लेक्सिबिलिटी तपाईँको सेन्टेन्सेसमा देखियो है। अर्को चाहिँ हुन्छ, ब्यान्ड 7 ल्याउनु भयो भने you have good control अनि ओकेजनल इनएक्युरेसिस भनेको चाहिँ तपाईँले बेला बेला भुलचुक गरिरहनु भएको छ तपाईँले बोल्नु हुँदा है, त्रुटि त्यहाँ देखिरहेको छ, राइट? राम्रो निरन्तरता, तर बेला बेला चाहिँ के भने मैले त्रुटि अथवा some mistakes are been seen। तपाईँले ब्यान्ड स्कोर 8 ल्याउनु भयो भने you're a good user अनि एरर्स चाहिँ rare, once in a blue moon, right? That's a phrase that just drop. What does it mean? If you know, do let me know है। सो तपाईँको एरर्सहरू चाहिँ रेयरली भइरहेको हुन्छ। अनि अर्को ब्यान्ड 9 लियो भने चाहिँ तपाईँले यो बुझ्नु पऱ्यो, तपाईँ चाहिँ you are an expert user with full operational command भनेपछि तपाईँले you have a very good command over the language and you are a master at what you're doing, right? So if you want to be a master at what you're doing, what are you waiting for? You need to already be practicing by now. अनि फाइनल स्पिकिङ ब्यान्ड स्कोर चाहिँ चारवटा क्राइटेरियामा बाँडिएको छ। इक्जाम्पलको लागि इक्जाम्पल दिँदैछु। यदि तपाईँले फ्लुएन्सीमा 7 ल्याउनु भयो अरे, लेक्सिकल रिसोर्सेसमा 6 ल्याउनु भयो अरे, ग्रामर जुन चाहिँ इम्पोर्टेन्ट छ त्यसमा 7 ल्याउनु भयो अरे, अनि प्रनाउन्सिएसनमा 7 ल्याउनु भयो भने चाहिँ तपाईँको एभरेज चाहिँ कति हुन्छ? 6.75 हुँदो रहेछ, जुनलाई चाहिँ they will round about and give you the band score of 7। तपाईँले यो बुझ्नुभयो, ब्यान्ड स्कोर चाहिँ यो आधारमा उहाँहरूले तपाईँलाई प्रदान गर्नुहुन्छ। You need to keep this in mind है। यो कुराहरू तपाईँले ध्यानमा राख्न जरुरी छ। बेसिस अफ ब्यान्ड स्कोर तपाईँले, so what are you aiming for? तपाईँले के एम गरिरहनु भएको छ? 7 एम गरिरहनु भएको छ कि 8 गरिरहनु भएको छ कि 9 गरिरहनु भएको छ अथवा 6 गरिरहनु भएको छ? Depends on how you're preparing. अनि एम मात्रै गरेर भएन, सुट पनि गर्नु पऱ्यो, right? Is it not? So it's important to keep practicing. अनि एक्लै कोठामा छ भने बोल्ने है। तपाईँले कतिजनाले इङ्ग्लिस मुभिजहरू हेर्नुहुन्छ होला। इङ्ग्लिस मुभिजहरू हेर्दाखेरि स्याडोइङ गर्ने, जुन प्रोट्यागनिस्टले बोलिरहेको छ तपाईँ पनि बोल्ने। जस्तै "My name is Bond, James Bond" भन्छ होला सपोज, तपाईँले पनि त्यही भन्ने क्या, "My name is Bond, James Bond." So that way तपाईँको स्पिकिङ त भइहाल्यो, but you're also engaging. अनि त्यसले चाहिँ shadowing whatever you're seeing है, तपाईँले त्यो मिरर इफेक्ट गरेर you're learning yourself. अनि एक्लै हुँदा बोल्ने, स्पिचहरू ट्राई गर्ने, ट्राई गिभिङ एक्सटेम्पोर स्पिच, आफैलाई टेस्ट गरिरहने। And when you are a part of the live classes, we try doing that over here at Silicon Education पनि। So without getting too much into that, अहिलेको लागि चाहिँ हामीले के हेर्छौँ भने हामीले चाहिँ कस्तो स्ट्राटेजिजहरू चाहिँ अप्नाउन जरुरी छ दिएको समयमा चाहिँ परीक्षा पुरा गर्नुभन्दा अगाडि हामीले कस्तो प्रकारको रणनीतिहरू अप्नाउन जरुरी छ है। युद्धभूमिमा गएपछि you cannot survive a day there without any good plans. So there is a saying that it goes like, if you are a good, sorry, तपाईँ चाहिँ if you are a good master, you are also a good employee. So you are your own master, so you have to decide your own fate. So त्यसको लागि चाहिँ तपाईँले रणनीति अप्नाउन जरुरी छ। जुन दिएको टाइम फ्रेममा चाहिँ तपाईँले कसरी त्यो टेस्टलाई कम्प्लिट गर्न सक्नुहुन्छ है। तपाईँले टाइम म्यानेजमेन्ट चाहिँ एकदमै एसेन्सियल छ। यो त हामीले भनिरहेका छौँ, भनि नै रहेका छौँ, भन्नेवाला नै छौँ है। So strategy for part 1 चाहिँ तपाईँले के स्ट्राटेजाइज गर्नु पऱ्यो भने provided answer of two or three sentences, provide answer with two or three sentences भन्दैछ। हामीले अघि एउटा प्रश्न पढेको थियौँ नि त। हामीले आइएल्स कतिको टेस्ट 11को एउटा क्वेसनलाई पढि, sorry, test, see, I fumble धेरै, आइएल्स 11को टेस्ट 1को क्वेसनलाई हेरिरहेका थियौँ स्पिकिङकोबाट। अनि त्यसमा चाहिँ हामीले के हेरिरहेका थियौँ भने हाम्रो आन्सर चाहिँ पार्ट 1मा चाहिँ बेसिकली 2 to 3 sentences मात्र थियो। अनि तपाईँले चाहिँ वान वर्ड रेस्पोन्सेसहरू चाहिँ प्लिज नगरिदिनुहोस् होला। Let them not pester you to speak more. So the ideal is 2 to 3 sentences, or you can go till 4, I would say. है। सो तपाईँले यो स्ट्रक्चर युज गर्नुहोस्। तपाईँले केही प्रश्न सोधिएको हुन्छ, I give you an example. So अघिकै जुन प्रिभियसली हामीले प्रिभियस लेक्चरमा जुन क्वेसन्सहरू हेरिरहेका थियौँ, त्यो चाहिँ के को बारेमा थियो? फुड र कुकिङको बारेमा। त्यसकै आधारमा एउटा क्वेसन चाहिँ हामीले यस्तो पनि सोध्न सकिन्छ पार्ट 1मा, do you watch cookery programs on television, why or why not? है, यो एउटा क्वेसन सोध्न सकेको हुन्छ। सो तपाईँले yes, no, one word answer, please don't do that. अनि तपाईँले आन्सर गर्दाखेरि डाइरेक्ट आन्सर दिने पहिला। So how can you answer the question? Do you watch cookery programs on television, why or why not? Direct answer. From time to time I do watch cookery programs because they can be both informative and entertaining, right? So direct answer भयो, I do watch sometimes. त्यसको बाद रिजन दिने, किन चाहिँ तपाईँले हेर्छ। रिजन चाहिँ such programs often introduce viewers to diverse culinary traditions and innovative cooking techniques from different cultures. हामीले यो इक्जाम्पल अघि पनि हेरिरहेका थियौँ। So that's the way you give the reason. तपाईँले रिजन दियो, फर्स्ट डाइरेक्ट आन्सर गर्यो, त्यसको बाद रिजन दियो, अनि त्यसको बाद तपाईँले इक्जाम्पल दिँदैछ। इक्जाम्पल चाहिँ कसरी भने, however I do not watch them regularly. I generally prefer learning recipes from family members or through one online tutorials, which tend to be more practical and accessible. यो कुराहरू तपाईँले बुझ्नुभयो। हेर्नुहोस्, डाइरेक्ट आन्सर छ, रिजन पनि छ, इक्जाम्पल पनि छ। So that's a good blend. तपाईँले सेन्टेन्सेस चाहिँ 2 to 3 सेन्टेन्सेसमा मजाले समअप गरेर you add a bit of the ingredients to it all by yourself, right? Salt बेल यसरी लाउँछ नि salt. Do that with your answers. You have the free will, make good use of it is what I would say. तपाईँले फेरि आन्सर्सहरूलाई चाहिँ अननेसेसरीली लामो एक्सटेन्ड पनि नगरिरहनुहोस्, त्यसले चाहिँ तपाईँको टाइमले रिड्युस गर्छ नि, लेटर क्वेसन्सको लागि अलिकति कम टाइम राख्न सक्छ। So we will jump to part 2. Part 2मा चाहिँ हामीले के हेरिरहेका थियौँ भने strategy for part 2. Part 2को चाहिँ लङ आन्सर्स छ जुन चाहिँ I have already read in the previous lecture है। त्यो चाहिँ त्यो लेक्चरमा हामीले त्यो आन्सर पढिसकेका छौँ, बट प्रोभाइडेड that म अलिकति क्वेसन चाहिँ पढ्छु। क्वेसनमा हामीले के हेरिरहेका थियौँ भने describe a house or apartment that someone you know lives in है। तपाईँले के आन्सर गर्नुपर्छ भने हुस अपार्टमेन्ट अथवा वेयर अपार्टमेन्ट is, त्यो अपार्टमेन्ट कस्तो देखिन्छ, अनि त्यति मात्र होइन, why you like or dislike the apartment, the part that you like or dislike about the apartment. अनि हामीले त्यो आन्सर हेरेका थियौँ अनि त्यो आन्सरले it touched all of this questions, एउटै पनि छुटाएको थिएन। So make sure when you are making the bulletin points, when you are been provided with the cue card, तपाईँले यो बुलेटिन पोइन्ट्सहरू चाहिँ लेख्नु अनि छुटाउनु चाहिँ हुँदैन। सो तपाईँले स्ट्राटेजी फर पार्ट 1 चाहिँ 1 मिनट प्रिपरेसन तपाईँलाई टाइम दिएको हुन्छ, त्यति बेला किवर्ड्स मात्रै लेख्नु, सबै कुरा लेखिरहनु जरुरी छैन। म यो सेन्टेन्समा यो बोल्छु भनेर किवर्ड्स मात्रै लेख्ने है। अनि त्यसको बाद चाहिँ तपाईँले logical orders of ideas follow गर्ने, अनि क्वेसन्स तपाईँलाई थाहा छ भने यसको बाद म यो बोल्छु यो बोल्छु भनेर 1 मिनटमा चाहिँ you have to train yourself to make the bulletin points that is necessary. It's something like extempore speech जस्तै त हो, राइट? सो तपाईँले त्यसमा चाहिँ लजिकल अर्डर अफ आइडियाज होइन, कुन सिक्वेन्समा म जान्छु त्यो 1 मिनटमा चाहिँ तपाईँले प्लान गर्न जरुरी छ, क्वेसनलाई हेरेर एनालाइज गर्न जरुरी छ। So that's a short time frame for few of you, but then with time, with practice, you will definitely get to learn more about it. अनि त्यति बेला चाहिँ तपाईँले आफ्नो पर्सनल एक्सपिरियन्सेसहरू पनि एड गर्दा हुन्छ अथेन्टिसिटीको लागि। जस्तै हामीले दिएको आन्सरमा के भनिरहेको थियो भने मेरो फ्रेन्डको घर छ, so that's something that's very personal to him. त्यो भयो भने अथेन्टिक पनि देखिन्छ नि त। अनि त्यहाँ जाँदाखेरि मलाई यो ठाउँ मनपर्छ, यो ठाउँ चाहिँ अलिकति मन पर्दैन किनभने सुविधाहरू यसरी मिलेको छैन, right? So when you add something that's personal experience, त्यसले चाहिँ के गर्छ, तपाईँको अथेन्टिसिटी भनेको तपाईँको ओरिजिनालिटीलाई त्यसले मेन्टेन गर्छ। अनि तपाईँले बोल्दाखेरि चाहिँ एकदमै क्लियर इन्ट्रोडक्सनबाट स्टार्ट गर्ने, राइट? सबै बुलेटिन पोइन्ट्स एड्रेस गर्ने, कुनै पनि नछुटाउनुहोस्। हामीले अघि पनि यो कुरा गरेका छौँ। अनि त्यति बेला चाहिँ तपाईँले डिटेल्सहरू एड गर्ने अनि पर्सनल रिफ्लेक्सन्सहरू पनि it's more than welcome, right? That's something that you need to keep in mind. Personal के भने हामीले के भनिरहेछौँ? पर्सनल रिफ्लेक्सन्सहरू पनि इम्पोर्टेन्ट छ। सो क्वेसनमा चाहिँ हामीले अघि हेर्दा हुँदै के के थियो भने हुज, वेयर, what, how, यो कुराहरू छुनु जरुरी छ क्या सबै पाटोलाई। सो तपाईँले जबसम्म इक्जामिनरले तपाईँलाई इन्टरप्ट गर्दैन, इन्टरप्ट भनेको जब तपाईँले बोल्दा बोल्दै स्टप गराउँदैन, प्लिज do not stop है। That's something that's important. फेरि मेन्टेन your Dixon, तपाईँको इन्टोनेसन्सहरूमा वर्क गर्नुहोस्। Be very familiar, treat like your examiner is like one of your common friend, that friend from the group whom you respect अरे। Suppose we always have that one friend नि त, जसलाई चाहिँ हामीले कदर गर्छौँ, अथवा युड से that हामीले कदर गर्ने त फ्रेन्डै होइन। So if that's the case, do not treat him as your friend, treat him as your teacher, someone you're comfortable talking to, right? So if you do that, तपाईँले त्यो गर्नुभयो भने चाहिँ तपाईँले कन्टिन्युली बोल्दा तपाईँलाई अलिकति हिचकिचाहट हुँदैन। सो तपाईँले मेमोराइज रेस्पोन्सेसहरू चाहिँ ट्राई एभोइडिङ that. अनि मैले अघि तपाईँलाई भनिरहेको थिएँ, when I was reading the answers, it seemed like I was reading it out. It did not seem like it was a part of the conversation. कन्भर्सेसनमा हामी त्यो प्रकारले बोल्दैनौँ नि त। So try to make sure कि तपाईँले मेमोराइज टेम्प्लेट्सहरू छ भने पनि you have to sneak it in such a way कि त्यो नेचुरल देखियोस् क्या तपाईँ बोल्दाखेरि। Let it not seem like it's out of the blue, कहाँबाट के कुरा भन्यो नि जस्तो चाहिँ त्यो देखिनु भएन। अनि तपाईँले त्यसको लागि चाहिँ इडियम्सहरू युज गर्दा भयो, जुन हामीले डेफिनेटली will see है। If you want more classes on that, त्यो कुराहरू पनि इम्पोर्टेन्ट छ। अनि अहिलेको लागि चाहिँ हामीले पार्ट थ्रीको स्ट्राटेजी पनि हेर्न जरुरी छ, because we cannot stop just at part two, किनभने हामीले पार्ट थ्री पनि त हेरेकै थियौँ। सो स्ट्राटेजी भनेको चाहिँ फेरि के हो? प्लान। तपाईँले कसरी प्लान गरेर बोल्ने, कसरी how you are going to execute your plan, that's important. अनि पार्ट थ्रीमा चाहिँ तपाईँलाई यसलाई चाहिँ एक्सटेन्डेड आन्सर पनि भनेको छ। यसलाई चाहिँ तपाईँले 4 to 6 sentences, which have already mentioned है। तपाईँले पार्ट वानमा भन्दा पार्ट थ्रीमा अलिकति धेरै बोल्नुहोस्। It's similar to part one, तर फलोअप क्वेसन्स हुन्छ कुनको? पार्ट टूको। त्यसले गर्दाखेरि तपाईँको सेन्टेन्सेसहरू चाहिँ अलिकति लामो, अलिकति इलाबोरेट गर्नुहोस्। अनि तपाईँको ओपिनियन्सहरूलाई चाहिँ एक्सप्लेनेसनले सपोर्ट गर्नुहोस् है। तपाईँले जुन ओपिनियन्सहरू दिनुहुन्छ, त्यसलाई केले सपोर्ट गर्नु पर्यो? एक्सप्लेनेसन्सहरूले सपोर्ट गर्न जरुरी छ है। तपाईँले त्यो गर्नु भएन भने you will bear the repercussions है। सो तपाईँले इक्जाम्पल्सहरू दिनु जरुरी छ, जुनले चाहिँ तपाईँको आर्ग्युमेन्टलाई स्ट्रेन्थन गर्छ। यो चाहिँ हामीले केमा पनि हेरेको थियौँ? राइटिङ टास्क टूमा हेरिरहेका थियौँ कि थिएनौँ? हाम्रो बडी प्याराग्राफमा जब हामी आन्सर लेख्न स्टार्ट गर्छौँ, आन्सर लेखिसकेर हामीले इक्जाम्पल्सहरू, for instance, for epitome, to give my own personal इक्जाम्पलहरू भनेर हामीले इक्जाम्पल, फ्याक्चुअल अथवा पर्सनल इक्जाम्पलहरू दिँदाखेरि त्यसले चाहिँ के गर्छ भने तपाईँको आर्ग्युमेन्टलाई अझै स्ट्रङ बनाउँछ, right? That's something that you need to keep in your mind. अनि त्यो तपाईँले जब गर्नुहुन्छ, तपाईँले you need to compare different view points when possible, comparisons गर्नुहोस्। तपाईँले बोल्दा हुँदै यो कुराहरू प्र्याक्टिस गर्न जरुरी छ। अनि त्यति मात्र होइन, तपाईँले स्ट्रक्चर रेस्पोन्स चाहिँ तपाईँले गर्न तयारी छ। पहिला चाहिँ के? ओपिनियन भनेको तपाईँको मत। जस्तै I just read a small example अनि त्यसलाई हामीले फलोअप गर्नेछौँ। अघिकै क्वेसन हो, जुन चाहिँ हाम्रो आइएल्स बुक 11को टेस्ट वानको है। यो चाहिँ बाई the way test वानको क्वेसनमा चाहिँ हामीले यस्तो प्रकारको क्वेसन सोध्नु सकेको हुन्थ्यो है। पार्ट कतिमा? थ्रीमा चाहिँ how easy it is to find a place to live in your country, suppose. So यसलाई चाहिँ हामीले फर्स्ट चाहिँ ओपिनियन भनेको चाहिँ के हो? ओपिनियन भनेको चाहिँ के हो? तपाईँले आफ्नो मत राख्नु पर्यो। मतलाई चाहिँ तपाईँले कसरी राख्नु सक्छ? How easy is it to find a place to live in your country भन्ने क्वेसन छ। आन्सर चाहिँ the ease of finding accommodation largely depends on the location. यो चाहिँ तपाईँको ओपिनियन भयो। अनि after that you suppose to give, sorry, explanation. एक्सप्लेनेसनलाई हामी के पनि भन्छौँ? व्याख्या गर्न जरुरी छ। कसरी भने in rural regions housing tend to be relatively affordable and readily available. अनि त्यसको बाद चाहिँ इक्जाम्पल दिनुहोस्। किन? उदाहरण यहाँ हेर्नुहोस् है कसरी दिएको छ। However, in major cities finding a suitable housing can be quite challenging due to high population density and rising property prices. यो इक्जाम्पल भयो। अनि फाइनली what you do, निष्कर्षमा आउनुपर्छ। निष्कर्ष भनेको what is it? Conclusion. You need to hit the nail of the coffin finally with your conclusion. कन्क्लुजनमा चाहिँ कसरी भन्ने? As a result, many people opt to rent apartments rather than purchase property.
Something that we have to get it out of the way. Do you want to read one more answer? Okay. Overally पढ्दाखेरि अर्को क्वेसन उहाँहरूले यस्तो सोध्यो अरे, "Do you think it is better to rent or buy a place to live? Why?" भनेर उहाँहरूले सोध्नुभयो भने आन्सर चाहिँ यो सबै मिलाएर दिँदा चाहिँ कस्तो सुनिन्छ भने, just I'll take a sip of water and then I'll read it. Answer चाहिँ कस्तो हुन्छ भने, "Whether it is better to rent or buy largely depends on individual's financial situation and long-term goals. Renting provides flexibility and requires less financial commitment, which is advantageous for people who frequently relocate for work or study. On the other hand, purchasing property can be a valuable long-term investment as it offers stability and the possibility of financial appreciation of over time." So this is probably the band score of 9. 9 को band score को answer हो। So if you cannot aim for something like this, अरू अलिकति सिम्प्लिसिटीपट्टि पनि जाँदा हुन्छ। You need to know the league that you are playing in. हुन्छ नि, हामीले लिग भन्छौँ नि, मेरो लिग यो है, हामीले चाहिँ। सो I'm not saying कि तपाईँले आफ्नो के भन्छ, do not underestimate yourself पनि, तर नो your limitations है। तपाईँको लिमिटेसन्स जान्नु पनि it's a big part of who you are. तपाईँले त्यो बुझ्नुभयो भने you will be able to answer much better. So अब चाहिँ हामीले के हेर्छौँ भने tips, tricks and professional recommendations है। हामीले के हेर्छौँ? सुझावलाई हेर्छौँ, हामीले उपायलाई हेर्छौँ र के हेर्छौँ? सिफारिस गरिएको हाम्रो प्रोफेसनलहरूले के भन्नुहुन्छ त्यो विषयमा हामीले यो विषयमा चाहिँ छलफल गर्नेछौँ। तपाईँले चाहिँ के गर्नु जरुरी छ भने तपाईँले डेली चाहिँ प्र्याक्टिस गर्न जरुरी छ स्पिकिङको बारेमा। It's important that you practice daily, त्यो पनि आइएल्स टपिकलाई उठाएर है। If you don't have IELTS book 11, 12, 13, 14, 15, 16, इक्जाम्पल्सहरू लिनुहोस्, हेर्नुहोस्, क्यु कार्ड्सलाई practice under timed conditions. I been always telling this because you need, तपाईँले अन्डर प्रेसर पर्फर्म गर्नु जानेन भने at the end of the day you're the one who is going to suffer, होइन? सो त्यसले गर्दाखेरि तपाईँले बोल्दा हुँदै आफ्नै भिडियो रेकर्ड गर्ने है, भिडियो रेकर्ड गर्नुहोस् कि तपाईँको अडियो रेकर्ड गरेर त्यसलाई सुन्ने अनि त्यसलाई आइडेन्टिफाई गर्ने विदाउट हेजिटेसन है। ओके, तपाईँले रेकर्ड गरेर सुन्ने, हामीले त्यो गरेकै छौँ नि त एट सर्टेन पोइन्ट, होइन? गाउँदा हुँदै मैले पनि गरेकै हो। I think like I'm a good singer जस्तो लाग्थ्यो, अनि एकचोटि रेकर्ड गरेर ओके ल ठिक छ, राम्रै सुन्यो, but when you turn it off and when you listen it to yourself, you like you that was like what was that to begin with भने त्यो you live with that expression हो कि होइन भन्नुहोस् त। I mean, if you're exceptional, if you're a songbird, well, congratulations to you, but not everyone has good vocals is what I'm saying. But without digressing, मैले भन्नु खोजेको पोइन्ट चाहिँ के हो, रेकर्ड गर्नु जरुरी छ। Listen to what you're saying, record yourself, talk है। तपाईँले त्यो गर्नुभयो भने चाहिँ के हुन्छ भने at the end of the day you will come to better conclusions कि ओके, मैले यो इन्टोनेसन्स यहाँ लाउनु पर्ने रहेछ, यो कुराहरू मैले छुट्याएछु, त्यो कुराहरू तपाईँले गर्न जरुरी छ। अनि तपाईँले अरूलाई पनि यो कुरा यो सुनिदिएर मलाई अलिकति फिडब्याक then भन्नु पनि सकिन्छ है। अनि तपाईँको भोक्याबुलरी चाहिँ एकाडेमिक रिडिङ, एकाडेमिक बुक्सहरू पढेर भोक्याबुलरी इन्क्रिज गर्नुहोस्। तपाईँले प्याराफ्रेज गर्न सिक्नुहोस् क्वेसन्सहरूलाई, त्यो हामीले बारम्बार भनिरहेको छौँ how all of this is related होइन। Writing task 1, task 2, task 3 त हुँदैन, तर लिसनिङ, स्पिकिङ, रिडिङ सबै इम्पोर्टेन्ट छ। अनि तपाईँले आन्सर्सहरूलाई डेभलप गर्न जरुरी छ रादर देन लिस्टिङ आइडियाज होइन। आन्सरलाई तपाईँले इन अ फ्लाई है, तपाईँलाई सोद्धा सोधै आन्सर गर्न जरुरी छ। So you need to have a creative mindset अनि फिल फ्री, एकदम कम्फर्टेबल हुने है। And do not be too much burdened by the fact कि ला म नर्भस हुन्छु होला भनेर। Just take a long breath in and out and keep practicing, keep practicing. That is the one way you will get good score. Maintain moderate speaking speed. तपाईँले इन्टु टु एक्समा पनि बोल्ने होइन, अतालिएर पनि बोल्ने होइन। That's what happen once in the class. मैले बोल्दा हुँदै मेरो एकजना स्टुडेन्टले फिडब्याक दिनुभयो, "Sir, you speak too fast. Maybe even this felt fast for you." तर युट्युबमा चाहिँ तपाईँले टाइम स्पिडहरू घटाउनु सक्छ, बढाउनु सक्छ, बट रियल टाइममा त्यो हुँदैन, राइट? सो तपाईँले एकदमै स्पिड बोल्नुभयो भने तपाईँको क्ल्यारिटी नसुन्नेला कि वा तपाईँ अलिकति एङ्सियस, अतालिएको जस्तो पो देखिन्छ कि। So that's why it's important you maintain the moderate speaking speed अनि काम रहन जरुरी छ। अनि यो टेस्टलाई चाहिँ तपाईँले कन्भर्सेसन जस्तै लिने। तपाईँको पोडकास्टहरू सुन्नुहोस् न त, you listen to Joe Rogan, you listen to Theo Von taking interviews, उनीहरूको कति नेचुरल हुन्छ। Do you think they are under pressure? It just feels like two friends sat down and they are talking to each other. Just feel the exact same way, but provided that you need to draw the limitations कि मैले कतिवटा कुरा बोल्नु हुँदैन अनि म यहाँ किन आएको छु, त्यो कुराहरू पनि जान्नु जरुरी छ। But provided that treat it as a conversation and not as a test है। अनि तपाईँलाई मैले भन्दैछु, मेमोराइज आन्सर्सहरू चाहिँ भर्सक नगर्नुहोस् rather than perfection है। सरी, मेमोराइज आन्सर्सहरू नगर्नुहोस्। अनि एक्जामिनर्सहरू चाहिँ हामीले अघि के भनेको छौँ, उनीहरू चाहिँ सर्टिफाइड हो, उनीहरू चाहिँ त्यो विषयमा विज्ञ हो। सो तपाईँले केही कुरा रटेर आउनुभएको छ भने they can tell it apart है। दुधको दुध पानीको पानी भन्छौँ नि नेपालीमा, त्यो उहाँहरूले छुट्याउन सक्नुहुन्छ। सो त्यो कुराहरूमा तपाईँले ध्यान राख्नुहोस्। तपाईँको कम्युनिकेसन चाहिँ इम्पोर्टेन्ट छ, पर्फेक्सनतिर नजानुहोस्, तपाईँ कम्युनिकेट गर्न सक्नुहोस्, पर्सुएड गर्न सक्नुहोस्, त्यो स्किल्सहरू तपाईँले डेभलप गर्नुहोस्। माइनर एरर्सहरू चाहिँ हुन्छ, डेफिनेटली हुन्छ, एक्सपर्ट युजरको पनि माइनर एरर्स त हुन्छ नि त। तर what is important is तपाईँले भनेको कुराहरू चाहिँ क्लियर हुनु पर्यो, त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। That's something that's very important. अनि फाइनली मैले भनिहालेँ, तपाईँको पर्फेक्सनभन्दा चाहिँ कम्युनिकेसन इम्पोर्टेन्ट छ अनि तपाईँको क्लियर हुनु जरुरी छ, एरर्स त भइ नै रहन्छ, right? So finally coming to the final remarks of this class, we did extend a long, this was very long class I think. अनि तपाईँ कतिजना if you have made it thus far, good, you're working on your listening skills, or should I pat myself on the back? Well, you tell me, okay? So final remarks मा चाहिँ अथवा यसमा चाहिँ अन्तिम सुझाव अथवा अन्तिम निष्कर्ष चाहिँ म के दिन चाहन्छु भने, to conclude, IELTS academic speaking test चाहिँ 11 देखि 14 मिनट हुन्छ। अनि यो चाहिँ तिनवटा स्ट्रक्चर अथवा पार्ट्समा छुट्याइएको हुन्छ। ब्यान्ड स्कोर चाहिँ बेस्ड अन के के, फ्लुएन्सी, भोक्याबुलरी, ग्रामर, यो चाहिँ consider this the summary of the class है, एन्ड प्रोनाउन्सिएसन, यो कुराहरूमा उहाँहरूले चाहिँ छुट्याएको हुन्छ। सो तपाईँको सक्सेस इक्जाममा, if you want a good success, तपाईँले केमा काम गर्नु पऱ्यो भने तपाईँको आत्मविश्वास बढाउनु पऱ्यो। You need to work on your confidence. त्यति मात्र होइन, तपाईँले आफ्नो विचारहरू चाहिँ स्पष्ट गरी राख्न सक्नु पऱ्यो। How clearly you develop your ideas, that's important. तपाईँले इफेक्टिभ टाइम म्यानेजमेन्ट, जुन तपाईँले टाइम दिएको हुन्छ त्यसलाई कसरी प्रयोग गर्ने, स्पेसली इन पार्ट 2 है, कसरी त्यो टाइमलाई म्यानेज गर्ने। But when I say specifically, it does not mean that part 1 र पार्ट 2 इम्पोर्टेन्ट छैन, त्यसमा पनि तपाईँले कसरी युज गर्नुहुन्छ त्यो इम्पोर्टेन्ट छ। एन्ड कन्सिस्टेन्ट प्र्याक्टिस, प्र्याक्टिस गरिरहने, निरन्तर अभ्यास, निरन्तर अभ्यास, okay? That's something that you need to keep in mind. अनि a well prepared candidates who communicates naturally and logically can achieve a high band score. This is something that you need to take yourself home है। तपाईँले घर जाँदा हुँदै यो चाहिँ उठाएर लानुहोस्। यदि तपाईँले वेल प्रिपेयर्ड हुनुहुन्छ अनि तपाईँले नेचुरली कन्भर्सेट गर्न सक्नुहुन्छ भने तपाईँले डेफिनेटली हाई ब्यान्ड स्कोर ल्याउन सक्नुहुन्छ। You are up there, neck to neck है। So I think that's with the end of the classes. हामीले डेफिनेटली नेक्स्ट क्लासेसमा हामी के गर्छौँ, we'll get to know by time. I have given you the gist of what we would do, but then हामीले we definitely took a long time for this lecture series. So for now, all I would say is thank you so much for being a part of my Next Education YouTube channel. तपाईँहरूको इन्करेजमेन्टले गर्दा it gives us the motivation to drop more videos and to be consistent है। त्यो कन्सिस्टेन्ट भइरहने पनि हामीलाई त्यो हौसला दिइरहेको छ। Thank you so much, and if you haven't subscribed yet, please do consider doing that. Comment, केही कुराहरू छुटेको छ, केही कुरा तपाईँले बाँड्न चाहनुहुन्छ, केही कुराले हेल्प गर्छ भने, केही कुरा फिडब्याकहरू दिन चाहनुहुन्छ भने the comment section is open, and guys, the stage is all yours. So तपाईँले डेफिनेटली एजुकेसनल मटेरियल्सहरू तपाईँले जे कुराहरूले अरूलाई हेल्प गर्छ त्यो फिल हुन्छ भने definitely please do drop it. अनि त्यो if you are someone who believes कि सेयर गर्नुपर्छ भने please do the needful of doing the same. अनि if you want to be the part of the live sessions of with me, हामी पर्सनली इन्टरेक्ट गर्न चाहनुहुन्छ भने feel free to drop by in Silicon Education Damak. हामी यहाँ we have a lot of interactive sessions. हाम्रो क्लासेसहरू, we try to make education fun. So by the end of the day, I would not say anything much because I have already taken a lot of time, right? But I hope it was of some value. So if it added some value to you, you do you, I'll do me. So getting that out of the way, take care of yourself, enjoy education, Stay healthy, stay hydrated, and until next time, thank you everyone and see you again.